यहाँको पूर्व सभापतिज्यूको घरको अलिक करेन्सीको कुरा गरौँ न, नोटको। And you have to be honest, Gagan, please, what you think भन्ने कुरा। अब त्यो ढाकछोप there's no more, I think. कस्तो फिल भयो त्यो देख्दा, के लाग्यो? मैले यो सोधिनँ कि त्यो सत्य थियो या असत्य थियो या त्यो एआई थियो भनेर मैले भनिनँ। How did you feel जब त्यो दृश्य देख्यो? You know it, I know it, entire world knows it, it's real. Number one.
अघि हामी आएको कुरा गऱ्यौँ नि है।
You're inside the bunker, आत्मामा हात राखेर त।
No, no, no.
What do you feel?
त्यही त भन्दैछु म।
मलाई हामी उता नजाउँ न।
No, no, no.
What did you feel as a citizen?
यस्तो छ।
Forget about महामन्त्री or whatever. As a citizen, as a citizen.
महामन्त्रीको कुरा, it's not about It's not about महामन्त्री।
Okay.
It's not about महामन्त्री है, किनकि म त्यो महामन्त्री सामन्त्री भएर सोच्ने मान्छे नै होइन, होइन? किन होइन भने म चाहिँ रङलाई रङ, राइटलाई राइट भन्ने मान्छे हो, होइन? त्यो सेप्टेम्बर 8, सेप्टेम्बर 9 यसको वरिपरि जे जति इभेन्टहरू भयो, चाहे त्यो गोली चलेको कुरा, चाहे सिंहदरबार चलेको कुरा, चाहे पैसा भेटेको कुरा हो, सबै कुराको दुधको दुध पानीको पानी हुनुपर्छ, राइट? तर म अहिले यतिखेर गोली यसले चलायो, सिंहदरबार यसले जलायो, पैसा यसको भेटियो, यो गर्यो भनेर भन्ने कुरा मैले अहिले फैसला सुनाउन थालेँ भने चाहिँ त्यो ठिक हुँदैन।
हेर्नुभयो होइन त आफ्नो नेताको बोली। सुरज सिंह ठकुरीको बङ्कर भन्ने प्रोग्राममा गगन कुमार थापालाई सोधिएको प्रश्न, शेरबहादुर देउपाको घरमा निस्केको पैसालाई तपाईँ के भन्नुहुन्छ भन्दाखेरि कसरी आफ्नो पल्ला झाडेका छन्। हो, जिएनजी पुरा जनता यस्तै प्रविधिलाई हामीले लडेर यसलाई पछार्न खोजेका हौँ। युवा नेता, युवाले परिवर्तन गर्छ। काङ्ग्रेस कहाँ गए तिमीहरू? युवाले परिवर्तन गर्छौ तिमीहरू। काङ्ग्रेस परिवर्तन भयो, कहाँ भयो? कुन चाहिँ परिवर्तन भयो? यो हो परिवर्तन? यो हो गगन थापाको परिवर्तन? परिवर्तन भयो? छी छी छी, आज लाज पनि लजाएको छ। हुन त यो विषय अहिले यति आगो सल्किसकेको छ यो विषयले कि हरेक ठाउँमा ट्रोल भइराखेको छ गगन थापाको। एउटा सिधा सिधा प्रश्न, जुन पैसा देखियो त्यसलाई के भन्नुहुन्छ? सिम्पल, छानबिन हुनुपर्छ, त्यति भन्दै त सकिएको थियो नि। तर यसको बारेमा म फैसला गर्दिनँ। कसरी बचाउमा उत्रिएका छन् गगन थापा। हामी यही प्रविधिको यही सिस्टमलाई नै पछार्न खोजेका हौँ। अब पनि यही सिस्टमलाई काङ्ग्रेसी हो बचाउँछौ तिमीहरू? मेरो गगन थापा भन्छौ? लाज लाग्दैन तिमीहरूलाई? यही हो, यही हो हामीलाई नचाहिएको। देशमा हामीलाई गला चेपेको यस्तै सिस्टमले हो। यिनीहरू भ्रष्टाचार गर्ने, एउटाले अर्कालाई बचाउने र देशलाई खोक्लो पार्ने, जनतालाई चुस्ने। यही प्रविधिको लागि हामीले, यही सिस्टम प्रविधि भन्न आयो, यही सिस्टमको लागि हामीले लडेका हौँ। धिक्कार छ तिमी काङ्ग्रेसीहरूलाई, झोले बन्छौ र यस्ताको साथ दिन्छौ। अब सुध्र, देशलाई परिवर्तन गर्नुपर्छ, यस्तो सिस्टमलाई हटाउनुपर्छ। यदि हामी यस्तै सिस्टममा बाँच्ने हो भनेदेखि हिजो के थियो र आज के हुन्छ हामीलाई थाहा हुँदैन, हामीलाई मतलब भएन। फेरि 72 जनाले ज्यान गुमाएको त्यसको कुनै सार भएन। अब सुध्रिने बेला छ।